ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण अदृश्य आँसु र असहयोगी वातावरण आत्मशुद्धिको पुकार। हामी सबै कहिलेकाहीँ यस्ता अवस्थामा पुग्छौँ जहाँ आँखा रसाउँदैन तर आत्मा रोइरहेको हुन्छ। ती आँसुहरू देखिँदैन किनभने ती हाम्रो चेतनाको गहिराईमा, हाम्रो अन्तर्मनमा बगिरहेका हुन्छन्। यिनै हुन् अदृश्य आँसु, न त कसैले सुन्छ त न बुझ्छ। यस्ता पीडाहरू शब्दबाट हटाउँदैनन्, न त अभिव्यक्तिमा पूर्ण रूपमा पोखिन्छ। आत्मा किन रुँदैछ? जब हाम्रो जीवन मूल्य, भावना र अस्तित्वलाई सम्मान दिइन्न, जब प्रेमको आशा व्यवस्थामा परिणत हुन्छ, जब असल नियतलाई पनि शङ्काको नजरले हेरिन्छ, आत्मा भित्रभित्रै चिच्याइरहेको हुन्छ। आत्मा रुँदाको अर्थ केवल दुःख होइन, त्यो चेतावनी हो कि हामी आफूभित्र कतै हराइरहेका छौँ। जीवनको दिशा बिग्रँदैछन्, सम्बन्धमा विष घोलिँदैछ र हाम्रो छो बिस्तारै मरेको छ। घरभित्रको असहयोगी वातावरणको पहिचान। कहिलेकाहीँ घर जुन सुरक्षित आश्रय बन्नुपर्ने हो, त्यही घर कठोर वचनको, आरोप प्रत्यारोपको, मौनताको र अस्वीकारको स्थल बन्छ। भावनात्मक समर्थनको सट्टा उपेक्षा, अपनत्वको सट्टा दूरी, संवादको सट्टा मौनता हावी हुन्छ। यस्तो असहयोगी वातावरण आत्मालाई बन्धनमा पार्ने जेल हो, जहाँ प्रेम दमित हुन्छ र विश्वास छेदविच्छेद हुन्छ। यस कृति के खोजिन्छ? यो ग्रन्थ कुनै आरोप होइन, कुनै दोषारोपणको श्रृङ्खला पनि होइन। यो त एक पुकार हो, आत्मशुद्धिको, जीवन रूपान्तरणको, अदृश्य आँसुहरूको अर्थ बुझ्न, आत्माको चित्कारलाई सुन्न र घरलाई फेरि प्रेम, समर्थन र आध्यात्मिक ऊर्जासँगै बाँच्ने स्थल बनाउँछ। हामी यस यात्रामा आत्मावलोकन, क्षमा, संवाद र आध्यात्मिक अनुशासनको अभ्यास मार्फत समाधान खोज्नेछौँ, किनकि आत्मशान्ति तब मात्र सम्भव छ जब हामी आफूलाई शुद्ध बनाउँछौँ र त्यो शुद्धता फेरि घर र सम्बन्धहरूमा पनि प्रतिबिम्बित हुन्छ। रजोगुण र तमोगुणको प्रभाव। गुणत्रय अनुसार मनको अवस्था। प्रकृतिले प्रत्येक जीवमा तीन गुणको संयोजनबाट जीवन सञ्चालन गर्छ, सत्व, रज र तम। यी गुणहरूले मनको अवस्था, विचार, निर्णय, व्यवहार र जीवनशैलीले निर्देशित गर्छन्। सत्वगुणमा शुद्धता, स्पष्टता, ज्ञान, शान्ति र सन्तुलन प्रतीक हुन्छ। रजोगुणमा इच्छा, सक्रियता, कामना, प्रतिस्पर्धा, लोभ र अशान्तिको ऊर्जाशीलको स्रोत हुन्छ। तमोगुणमा अज्ञान, सुस्ती, मोह, क्रोध, आलस्य, भ्रम र अन्धकारको कारण हुन्छ। जब रजोगुण र तमोगुण हावी हुन्छ तब मन निरन्तर अशान्त, भ्रमित, दिशाहीन हुन्छ। आत्मा आफूलाई हराएको महसुस गर्छ। रज तमले उत्पन्न गर्ने मानसिक अराजकता। जब रजोगुण र तमोगुणको संयोजन अत्यधिक हुन्छ तब मनमा निम्न अवस्थाहरू देखा पर्छ। इच्छा र मोहको जाल, मन निरन्तर केही न केही चाहिरहन्छ तर सन्तुष्टि कहिल्यै पाइँदैन। आक्रोश र ईर्ष्या, अरूको सफलताले जलन, आफ्नो असफलताले क्रोध उत्पन्न गर्छ। आलस्य र निन्द्रा, कार्य गर्न मन नलाग्ने, प्रेरित प्रगतितिर लाग्न प्रेरणा नहुने। विचारहरूको बौखलाहट, स्पष्ट सोच हराउँछ, निर्णय क्षमता कमजोर हुन्छ। नकारात्मक र आत्महीनता, आफूलाई कमजोर, असहाय, उपेक्षित र नकारात्मक रूपमा हेर्ने प्रवृत्ति बढ्छ। यसरी रजगुण तमोगुणले आन्तरिक युद्ध उत्पन्न गर्छ, जहाँ आत्मविवश देखिन्छ, मन अस्थिर, हृदय विषादले भरिएको हुन्छ। गुण परिवर्तन कसरी सम्भव छ? गुण परिवर्तन कुनै एकपटकको चमत्कार होइन, यो अभ्यास, विवेक र साधनाद्वारा सम्भव हुन्छ। निम्न उपायहरू प्रभावकारी देखिएको छ। स्वाध्याय र आत्मचिन्तन अथवा स्वअवलोकन। मन कुन गुणमा केन्द्रित छ भनी पहिचान गर्न आवश्यक छ। आत्मालाई साक्षी बनाएर विचारहरूको निगरानी गर्नुपर्छ। सत्वगुण वृद्धि गर्ने अभ्यास, सात्विक भोजन, सात्विक सङ्गति, सादा जीवन र स्वच्छ विचारको अभ्यास, योग, ध्यान, प्राणायाम, जप, शास्त्र अध्ययन मार्फत मानसिक शुद्धता। रजतमगुणको निराकरणको लागि अनावश्यक भौतिक इच्छाको नियन्त्रण, निन्द्रा र आलस्यमाथि संयम, लोभ, क्रोध, मोह जस्ता विकारहरूमाथि जागरुकता, सत्सङ्ग र गुरु प्रेरणा, आध्यात्मिक गुरुको मार्गदर्शन र सत्सङ्गले गुणहरू शुद्ध पार्न मद्दत गर्छ। कर्मयोग, निस्वार्थ सेवा, सेवाभावमा रजगुणलाई सत्वतिर मोड्न सकिन्छ। कर्मलाई समर्पण बनाउनु र फलको आसक्ति त्याग्नु परिवर्तनको प्रमुख उपाय हो। निष्कर्ष, रज तम हावी हुँदा आत्मा दबिन्छ, तर त्यो स्थायी होइन। साधनाले गुण रूपान्तरण सम्भव छ।
हामी आफैले आफ्नो गुण प्रवृत्तिलाई चिनेर आफ्नो प्रेरणा र अभ्यासद्वारा मनको विकृति मेटेर आत्मप्रकाशको यात्रा सुरु गर्न सक्छौँ। 3. पञ्चक्लेश, पीडाको जड। योग दर्शन अनुसार सम्पूर्ण मानसिक दुःख र पीडाको मूल कारण पाँच प्रकारका क्लेश हुन्, जसलाई पञ्चक्लेश भनिन्छ। यी क्लेशहरूले आत्मालाई आवरण जस्तै ढाक्छन्, जसले सत्य, प्रेम र शुद्धता देख्न सक्दैन। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशमा अविद्या, अज्ञान, सत्य र असत्यको भेद नजाने अवस्था, स्थायीलाई अस्थायी ठान्ने, आत्मालाई शरीर वा मन ठान्ने भ्रम। अस्मिता, म र मेरोको अत्यधिक आग्रह, आफ्नो विचार, अधिकार, सम्मान, निर्णय मात्र ठिक भन्ने धारणा। राग, आसक्ति, इन्द्रिय सुख वा विशेष सम्बन्धप्रति अतिशय मोह, आफूले चाहेको नपाउँदा पीडा अनुभव हुन्छ। द्वेष, घृणा, अप्रिय व्यक्तिहरूप्रति रिस, क्रोध, बदला, उपेक्षा, दोषारोपण आदि मानसिक प्रतिक्रिया। अभिनिवेश, मृत्युको भय, नाशको डर, परिवर्तनप्रति भय, प्रिय चिज वा सम्बन्ध गुमाउने डर। यी क्लेशहरू कसरी घरको वातावरण फैलिन्छ? पञ्चक्लेशहरू केवल व्यक्तिगत चेतनामा सीमित हुँदैन, ती संचार, व्यवहार, दृष्टिकोण र प्रतिक्रिया मार्फत घरभित्रको वातावरणमा पग्लिन्छन्। जस्तै अविद्या। जब परिवारजनले एक अर्काको आत्ममूल्य नबुझी केवल बाहिरी भूमिका हेर्छन्, तब आपसी सम्मान हराउँछन्। अस्मिता, मेरो कुरा नै ठिक, म बिनाको निर्णय गलत भन्ने भावनाले संवाद बन्द गराउँछ। राग, आफूले चाहेको व्यवहार नपाउँदा निराशा र दबाव सिर्जना हुन्छ। द्वेष, विगतका चोटहरू सम्झँदै वैमनस्यता बोकिन्छ, जसले सामूहिक शान्ति बिगार्छ। अभिनिवेश, सम्बन्ध टुट्ला कि भन्ने डरले नियन्त्रण गर्न खोजिन्छ, जसले स्वतन्त्र गुमाउँछ। यसरी क्लेशहरू एक व्यक्तिमा अर्कोमा सर्छन् अनि अन्ततः घरको वातावरणमा अशान्ति, चिसोपन, अविश्वास र कठोरता फैलिन्छ। क्लेश शुद्धि कसरी गरिने? क्लेशहरूको शुद्धि मानसिक, भावनात्मक र आध्यात्मिक अभ्यासद्वारा सम्भव छ। केही प्रमुख उपायहरूमा स्वाध्याय र आत्मबोध। क्लेशहरूको पहिचान गर्नु, के म अहङ्कारमा छु, के हो मेरो राग हो भनी आत्मनिरीक्षण गर्नु। शास्त्र अध्ययन, विशेषतः योग सूत्र, गीता, उपनिषदले चेतनामा उज्यालो ल्याउँछ। ध्यान र प्राणायाम। ध्यानले क्लेशको जरोमा पुगेर भावनालाई शुद्ध गर्छ। विशेषतः अनुलोम विलोम र भस्त्रिका प्राणायाम क्लेशहरूको ऊर्जा परिवर्तनमा सहायक छन्। वैराग्य र समर्पणको भाव। राग र द्वेष दुवै तात्विक रूपमा तटस्थ हुनु, अर्थात् सुख दुःख, जय पराजय, प्रिय अप्रिय समान रूपमा स्वीकृत गर्नु। संवाद र क्षमा। घरमा खुलेर संवाद गर्नु, रिस वा अपेक्षा राख्नुको सट्टा प्रेमपूर्वक कुरा गर्नु। आत्मिक क्षमा अभ्यास, आफूलाई र अरूलाई दोष नदिने। सङ्गति परिवर्तन, सङ्ग, सत्सङ्ग, शुभ विचार, प्रेरणादायी पुस्तकमा क्लेशको विचार प्रवाह रोकिन्छ। सेवा र करुणा। अहङ्कार भत्काउन निस्वार्थ सेवा र करुणाको अभ्यास अत्यन्त प्रभावकारी हुन्छ। निष्कर्ष, पञ्चक्लेशहरू जीवनका अदृश्य रोग हुन्। तिनीहरू आत्माको प्रकाश छेक्छन्, तर योग, ध्यान, आत्मावलोकन र प्रेमपूर्ण जीवनशैलीद्वारा यी क्लेशहरूबाट शुद्धि सम्भव छ। घर शुद्ध हुन्छ जब मन शुद्ध हुन्छ, किनभने घर भनेको केवल भौतिक संरचना होइन, त्यो त आत्माहरूको समवेत ऊर्जा हो। घर एक मन्दिर जस्तो हुनुपर्ने ठाउँ हो, जहाँ आत्मा विश्राम पाओस्, मन शान्त होस्, हृदय प्रेमले भरियोस्। तर जब वातावरण विषाक्त हुन्छ, असहयोगी सम्बन्धहरू त्यहाँ रोपिन्छ अनि त्यो मन्दिर शङ्का, तिरस्कार, मौन चित्कारको स्थल बन्छ। सहानुभूति र संवादको अभाव। सम्बन्धहरूलाई जीवन्त राख्ने मूल दुई तत्त्व हुन् सहानुभूति र संवाद। सहानुभूति भनेको आफूलाई अर्काको स्थानमा राखेर बुझ्न सक्ने क्षमता हो। जब परिवारमा कसैले कसैको भावना, पीडा वा मनोदशा बुझ्न खोज्दैन, तब सम्बन्धको आत्मा मर्छ। संवाद नहुनु वा टालटुल उत्तर, मौन उपेक्षा वा कठोर प्रतिक्रिया हुनु, यी सबैले दूरी बढाउँछ। सुन्ने संस्कृतिको कमीले हरेक व्यक्तिलाई एक्लो बनाउँछ र अन्ततः आत्मा बोल्न छोड्छ। सहानुभूति बिना संवाद निर्जीव सूचना हो, जसले समाधान होइन अपमान जन्माउँछ। दोषारोपणको चक्र टुटेको विकास। विषाक्त शब्दहरूमा सबभन्दा खतरनाक व्यवहार हो दोषारोपणको चक्र। जब कोही समस्या आउँछ तब समाधान खोज्नुको सट्टा एक अर्कामाथि आरोप लगाइन्छ। तिमीले यस्तो गर्यौ, मेरो कुरो कहिल्यै बुझेनौ जस्ता भनाइको आगोमा घिउ हाल्छ। विश्वास जुन सम्बन्धको मेरुदण्ड हो, क्रमशः तोड्दै जान्छ। एउटाले दिएको चोट अर्कोले सँगालेको पीडाको रूपमा रहन्छ र त्यो पीडा शब्द बिनाको प्रतिशोध बनिन्छ। विश्वास टुट्दा सम्बन्ध बाँच्छ तर आत्मीयता मर्छ अनि बचेकै सम्बन्ध विषाक्त बन्छ। असहयोगी व्यवहारको मनोवैज्ञानिक विश्लेषण। असहयोगी व्यवहारको मूल जरा धेरै गहिरो छ, जुन केवल व्यवहार होइन, अप्रत्याशित भावनाको घाव अस्वीकृति वा दबाइएको पीडा हुन सक्छ। केही मनोवैज्ञानिक कारणहरू छन्। स्वीकारको अभाव, व्यक्ति आफूलाई परिवारमा मूल्यहीन वा अनावश्यक ठान्छ, जसले निष्क्रियता वा विरोधात्मक व्यवहार ल्याउँछ। पुराना अपूर्ण अनुभवहरू, विगतमा सुनेका, सम्झेका, बुझेन भनी भावनाले आजको व्यवहारमा कठोरता ल्याउँछ। संवेदनशीलता र सुरक्षा, सानो कुराले पनि घात महसुस गर्ने प्रवृत्ति, जसले सहयोगभन्दा प्रतिरक्षा व्यवहार उत्पन्न गर्छ। दमन र मौनता, भावना व्यक्त गर्न नपाइने वा निषेध गरिएको अवस्थामा व्यक्तिले मौन विद्रोह गर्छ, जुन असहयोगी व्यवहारको रूपमा प्रकट हुन्छ। सामाजिक सांस्कृतिक दबाव, विशेष गरी पितृसत्तात्मक सोच वा कुनैको वचन नै अन्तिम हुने मान्यता अनुसारको अनुचलनको कारण बन्छ। निष्कर्षमा विषाक्तता केवल शब्द वा क्रियाबाट होइन, भावना, नजरिया र मौनताले बोकेर आउँछ। जब सहानुभूति हराउँछ, संवाद मर्छ, विश्वास टुट्छ, व्यवहार प्रतिरक्षात्मक बन्छ, तर सम्बन्ध जिउँदो भएर पनि मरेका जस्तो हुन्छ। तर यो स्थितिबाट मुक्ति सम्भव छ। सुनवाई, स्वीकृति, क्षमा र प्रेमपूर्वक संवाद मार्फत हामीले भित्रदेखि परिवर्तन सुरु गरेपछि मात्र घर परिवर्तन हुन थाल्छ। हामीलाई रोएको देख्न सक्छ, तर कहिलेकाहीँ हामी आफैले थाहा नदिकन रोइरहेका हुन्छौँ। ती आँसुहरू आँखाबाट होइन, आत्माबाट झरिरहेको हुन्छ। आत्मा रोएको सङ्केत देखिन्न तर महसुस गरिन्छ। ती सङ्केतहरू सूक्ष्म छन्, मौन छन्, तर गहिरा छन्। त्यसैले आत्माबाट आएको पीडालाई बुझ्नको लागि अन्तर आत्म संवाद अनिवार्य हुन्छ। शारीरिक नभई आत्मिक अश्रु के हुन्? आत्मिक अश्रु भनेको आत्माको चिच्याहट, अन्तर्मनको वेदना, अस्तित्वको करुण पुकार हो, जुन शब्दविहीन, स्वरविहीन र दृश्यविहीन हुन्छ। यी आँसु आँखाबाट होइन, हृदयको भारबाट झर्छन्। शारीरिक पीडा त उपचार योग्य हुन्छ, तर आत्मिक अश्रु गहिरो अन्तर्पीडाको सूचक हो, जुन यति मौन हुन्छ कि त्यो धेरैपल्ट अरूले बुझ्दैनन्। आत्मिक अश्रु त्यो हो जुन म ठिक छु भनिरहँदा पनि भित्रभित्रै टुट्न जान्छ। चेतनाबाट आउने पीडाबाट सूक्ष्म सङ्केतहरू। आत्माको रुवाईका सङ्केतहरू कहिलेकाहीँ स्पष्ट हुँदैन। ती लक्षणहरू निम्न रूपमा प्रकट हुन्छ। अकारण थकान, शारीरिक कारण नहुँदा पनि थकित महसुस हुनु आत्मिक बोझको लक्षण। एकान्तको अत्यधिक चाहना, भिडमा हुँदा पनि एक्लोपन महसुस हुनु वा आफूलाई हराएको महसुस हुनु। अस्वस्थ सम्बन्धको चुपचाप सहनशीलता, आत्माले अब केही भन्न सकिन भन्ने अनुभव गर्नु। सङ्गीत, प्रकृति वा बालकको आँखामा नसुहाउनु, त्यो सङ्केत हो आत्मा अझै बाँचिरहेको छ, केवल दबिएको छ। रुवाईको चाहना तर आँसु नआउने अवस्था, त्यो आत्माको गहिरो क्लेश हो। शरीर होइन, आत्मा गहिरिएर भत्किन्छ। आत्मअवलोकनको आवश्यकता। आत्माको रुवाईको उपचार एकमात्र छ आत्मअवलोकन। आत्मअवलोकन भनेको आफूभित्र फर्केर हेर्ने आँखा खोल्नु हो। म किन दुःखी छु, म के खोज्दैछु, कसरी भइन, के कुराले मलाई पीडा दिएको छ भन्ने प्रश्नहरू उठाउनु। आत्मअवलोकन सुस्वीकृति, क्षमा र आत्मीयताको यात्रा हो। प्रवेशद्वार ध्यान, मौन भएर आत्मासँग संवाद गर्ने अभ्यास, जर्नल लेख, आफूभित्रका भावना, चोट, प्रश्न र उत्तर कागजमा उतार्नु, शास्त्र अध्ययन वा सत्सङ्ग, आध्यात्मिक दृष्टिबाट आत्मबोधको लागि प्राप्ति। सच्चा मित्र वा गुरुसँग संवाद, जो तपाईँसँग दोष दिँदैन तर सुनिरहन्छ, त्यो औषधि हो। निष्कर्ष, जब आत्मा रुन्छ त्यो केवल पीडा होइन, त्यो आत्मा साक्षात्कारको आह्वान हो। यी सङ्केतहरूले व्यवस्था नगरौँ। आत्मा बोल्छ थाल्छ भने चुप बस्नु घातक हुन्छ। सुनौँ आफ्नो मौनको चित्कार, फर्क्यौँ आत्मासँग, सुरु गरौँ जीवनको सत्य रूपान्तरण यात्रा, बाहिरसँग होइन, भित्री संवादबाट। घर भनेको केवल भौतिक भवन होइन, यो त आत्माहरूको सङ्गम हो, जहाँ प्रेम, समझदारी, सेवा, आस्था र शान्तिको वास हुनुपर्छ। जब कोही व्यक्ति शुद्ध मनले घरलाई मन्दिर बनाउन खोज्छ, सेवा, ध्यान, योग, प्रेम मार्फत, त्यो प्रयास असफल हुन्छ भने त्यो पीडा अत्यन्त गहिरो हुन्छ। किन यस्तो भयो, किन सफल भएन घरलाई मन्दिर बनाउन ती सात्विक प्रयासहरू? शुद्ध प्रयासमा बाधक मानसिकता। शुद्ध प्रयास सफल हुन त्यति सजिलो हुँदैन जब वरिपरिको मानसिकता अविश्वास, अहंकार, भौतिकवादी सोचले भरिएको हुन्छ। शङ्कालु दृष्टिकोण, कोही निस्वार्थ प्रेम गर्छ भने पनि कुनै स्वार्थ होला भन्ने सोचले शुद्धतामाथि प्रश्न चिन्ह लाग्छ। अहङ्कारको टकराव, मेरो दृष्टिकोण नै सर्वोच्च हो भन्ने सोचले कसैको आध्यात्मिक प्रयासलाई स्वीकृति दिन सक्दैन। सांसारिक प्राथमिकताको मोह, आध्यात्मिक साधन वा सेवा जस्ता अपूर्ण मूल्यहरूलाई धेरैले प्रयोग गर्न नपाइने, आर्थिक मूल्य नहुने भनिन्छ, हेरिन्छन्। यस्ता मानसिकताले शुद्ध प्रयासका बीजारोपण हुने बित्तिकै जरा सुकाउँछ। जब प्रेम, त्याग बुझिँदैन, ती निस्वार्थ प्रेम, सेवा, सहनशीलता र समर्पण यी सबै गुणहरू बुझिनुपर्ने हुन्छ, किनभने तिनीहरू देखिने होइनन्, महसुस गर्नुपर्ने हुन्छ। जब कोही परिवारको लागि निरन्तर समर्पित हुन्छ तर त्यो समर्पणलाई कमजोर ठानिन्छ, तब त्यहाँ प्रेम टुट्न थाल्छ।
त्यागलाई दबाव, समर्पणलाई कमजोरी वा धैर्यलाई डर ठाने सोचले सम्बन्ध बिगार्छ। यस्तो अवस्थामा प्रेमको भाषा अन्तरित पुकार बन्छ, जसले आत्मालाई चोट दिन्छ। प्रेम बुझिनुपर्छ, न त व्याख्या गरिनु। जब बुझिँदैन, प्रेम मन्दिरको मूर्ति होइन, भित्तामा टाँसेको फोटो जस्तो भइदिन्छ, देखिन्छ तर पूजा हुँदैन। योग, ध्यान, सेवा र शान्तिपूर्ण पर्वत अवलोकन। जब कसैले घर योग अभ्यास गर्छ, ध्यानमा बस्छ, सेवा गर्छ अथवा विवादमा मौन रहन्छ, त्यो उनले आत्मिक अभ्यास हो। तर ध्यान गर्ने व्यक्ति निस्तेज देखिन्छ। बाह्य सक्रियताको समाजमा भित्र फर्किने अभ्यासलाई अल्छी वा समस्या टार्न पलायनवादी भनेर बुझिन्छ। सेवा गर्ने व्यक्तिको भावना बुझिँदैन, उसलाई सधैँ तयार हुने मानिन्छ, तर एकपटक चुप लाग्दा दोषी बनाइन्छ। मौन र सहिष्णु व्यवहारलाई कमजोर ठानिन्छ। शान्ति राख्ने मौनता रिसको डर होइन, समझदारीको विकल्प हो, जुन धेरैले चिन्न सक्दैन। यी सबै अवमूल्यनले अन्ततः साधकलाई नै प्रश्न गर्न बाध्य बनाउँछ, के म गलत थिएँ? तर होइन, गलत सोच हो, गलत दृष्टिकोण हो, गलत मूल्य मापन हो। अन्तमा घर मन्दिर बन्न सक्छ यदि घरमा बस्ने आत्माहरूले एकअर्काको शुद्धता बुझ्न सके, प्रेमलाई कमजोरी नबनी शक्ति माने, सेवा र ध्यानलाई गम्भीरता दिए। प्रयास असफल भयो तर व्यर्थ होइन। ती प्रयासहरूले तपाईँको आत्मा उज्यालो बनायो अनि एक दिन त्यो उज्यालो नै अरूका लागि प्रेरणा बन्न सक्छ। मन्दिर बनाउने प्रयास कहिले विफल हुँदैन, यदि त्यो प्रयास मनबाट हो, तपाईँले आफूभित्र त्यो मन्दिर पहिले बनाइसक्नु भएको छ भने। गुणत्रय सन्तुलन गर्ने उपायहरू। सत्वगुण वृद्धिका लागि सात्विक भोजन, योगाभ्यास, आत्मपठन, सत्सङ्ग, सेवा र मौन अपनाउन आवश्यक छ। रजोगुणको शुद्ध र रूप उत्साह, नेतृत्व, कर्मता हो भने तमोगुणलाई आलस्यबाट ध्यानमा रूपान्तर गर्न सकिन्छ। त्रिगुण सन्तुलनकोले चेतनाको मार्ग प्रशस्त गर्छ। ध्यान, आत्मनिरीक्षण र मौनको अभ्यास। दैनिक ध्यान र मौनको अभ्यासले मन शान्त हुन्छ, आत्मसंवाद गहिरिन्छ। आत्मनिरीक्षणबाट हामी आफैलाई बाधा बुझ्छौँ। आत्मस्वीकृति र स्वशुद्धिको यात्रा यहीँबाट सुरु हुन्छ। क्षमा, संवाद र करुणाको संस्कार निर्माण हुन्छ। अन्तर्दृष्टिबाट बुझिएपछि हृदयमा क्षमाको उदय हुन्छ। संवादको पुल निर्माण हुन्छ, जसमा दोषारोपण होइन, करुणा र समझदारी बहन्छ। घर र सम्बन्धमा सत्सङ्ग संस्कार निर्माण गर्ने यी मूल उपाय हो। गुरु ज्ञान र शास्त्रको मार्गनिर्देशन। भगवद् गीता र पतञ्जलि योग दर्शनको सन्दर्भ। भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई आत्मधर्म, निष्काम धर्म, आत्मज्ञानको मार्ग सिकाउँछ। पतञ्जलिको अष्टाङ्ग योग, यम नियम आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यान, समाधि आत्मशुद्धिको पूर्ण खाका हो। यी शास्त्रहरू आत्मदर्शन र क्लेशनाशको स्रोत हुन्। आत्मशुद्धिका लागि आध्यात्मिक मार्गदर्शन, गुरुका वचन, सत्सङ्ग र अनुशासनले मनको चञ्चलता घटाउँछ। आध्यात्मिक मार्गदर्शनले जीवनमा नीति, संयम र उद्देश्य दिन्छ। जसले आत्मा रोएको छैन, त्यो आत्मा शुद्ध हुन थालेको सङ्केत हो। क्लेशको अन्त्य आत्मज्ञानबाट कसरी सम्भव छ? पतञ्जलि योग सूत्रमा क्लेश अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश आत्मज्ञानले नष्ट हुन्छ भनिएको छ। जब आत्मा आफ्नो शुद्ध स्वरूपमा स्थित हुन्छ, द्रष्टा बनिन्छ, तब क्लेश स्वतः लय हुन्छ। आत्मज्ञान नै अन्तिम मुक्ति हो। नमस्कार।